अहिले मलाई माया गरेर पठाइदिएको कोसेली र यो कोसेली ल्याइदिने मेरी प्यारी को रहेछ को रहेछ, पछि भिडियो हेर्नु होला है साथीहरू। यस्तो अवस्थामा पनि बिचराहरूको पुरा प्लेन क्यान्सल भएर एक हप्ता बस्नु परेर बडा मुस्किलले है ऊ चाहिँ नि बल्ल बल्ल आइपुग्यो र मलाई यो कोसेली ल्याइदिएको छ। Thank you very much कान्छो बाबु। ल सधैँ यसरी दिदीलाई सम्झिनु है। ल पवन मिष्टान्न भण्डारको पेडा तपाईँहरूले को को खानु भएको छ, कसले खानु भएको छ, एकदम प्रसिद्ध भइरहेको यो पेडा है साथीहरू। ल कसले ल्याइदिएको रहेछ, मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुहोला। धन्यवाद। साथीहरू, मैले कोसेली पाएको भिडियो हेर्नुभन्दा अगाडि यहाँ हामीहरूले एउटा मिटिङ राखेको थियौँ दिदीबहिनी परिवारबाट। यही मेको 15 तारिक आइतबारको दिन मेरै निवासमा भएको थियो। यहाँ एउटा हामीले सानो कम्युनिटी खोलेको छौँ, हामी महिला कम्युनिटी दिदीबहिनी परिवार भनेर 2014मा है साथीहरू। अनि यसमा हामीले आउने दिनहरूमा केही सल्लाहहरू, केही अब के गर्ने त आउने दिनहरूमा हाम्रो चाडबाड, हाम्रो संस्कार संस्कृति बारेमा भनेर छलफल गरेको थियौँ। अनि यो छलफल कार्यक्रमको अलिकति मैले झलक राखेको छु, सबै त राखेको छुइनँ। अनि यतिखेर हामीहरूले त्यही हो, हामीहरू सबैजना दिदीबहिनीहरू बसेर मिटिङ सरसल्लाह गर्छौँ। अब भिडियोतिर लागौँ है त साथीहरू।
छु के?
को भाइ?
तीर्थ।
तीर्थ।
अब नहुनु पनि सक्छ त्यति बेला, के थाहा छ त। तर सम्धि भनेको त त्यहाँ हुनुहुन्छ नि नजिकै, सम्धि।
कसको नाम लेखिदिनु भन्नु?
तिनजना नाम लेख्नु नि त नभए तीर्थ भाइ सम्धि।
तिनजना लेख्नु नि त।
कोही एकजना नभए पनि दुईजना त भइहाल्छ।
तीर्थ दाई।
समाज।
तिरपासा।
तिरपासा।
तिरपासमा त हाम्रो मोहन दाजु नै।
मोहन के अमृतलाई लेखिदिनु।
अमृत।
जमुना।
म त
तिरिपासा, तिरिपासामा।
हँ?
त्रिपासा।
तिरपासा।
कराउनु पर्छ नि।
तिरिपासामा मोहन लिम्बू अनि
हामी पनि खेल्नु पर्छ है तास त।
अर्को के छ?
टिकटहरू पनि पर्छ कि पर्दैन पो?
टिकट खाना।
टिकट त पर्दैन।
चिठी लेख्ने, लेटर लेख्ने हो।
अब चिठी लेख्नेमा।
त्यो बेलामा त ड्रिङ्क पनि गर्नुपर्छ है।
अँ, ड्रिङ्क गर्नु।
कुन लेखिदिनु?
उहाँकै नाम होला नि त।
लेखिदिनु के नि, पालो पिरो गर्नु नि त, दुई चारजनाको नाम लेखिदिनु न।
नाम चाहिँ लेखिदिइराख्नु, भोलि पछि भ्याएन के।
दुई चारजनाको नाम लेखिदिनु के।
अब जुनुलाई भन्नुपर्छ है, कार्य समितिको भित्रकोहरूले यसरी यसरी तपाईँहरूको छ है भनेर जसको नाम छ।
उहाँलाई किन हाम्रो ग्रुपमा छैन कि के?
दिदीहरूले नै किन्नु पर्यो नि, उहाँहरूले नै बेच्नु।
अँ।
होइन, ऊ काममा हुनुहुन्छ।
बहिनीको त काम छ आज।
जुनु बहिनी पनि एड छ कि छैन हामीसँग भन्छु फोन।
छ नि।
मिलेर बनाउने होला होइन?
हजुर।
खाना चाहिँ त्यो अस्ति कसरी फर्स्ट डे कसले बनाउने, सेकेन्ड डे।
त्यही हो, त्यही हो।
त्यसरी मिलाएर बनाउनु।
त्यो मासु के के चाहिँ पोहोरको जस्तै किन्ने होइन, अनि त्यहाँबाट बिल गर्ने।
अब सेलरोटी कसले हाल्ने होइन?
ऊ गरौँ न त्यो त पछि हामी तिजको पछि पनि त
मिटिङ बसिहाल्छ।
हल्का फुल्का अहिले चाहिँ गरिराखौँ न।
यहाँ साग पाक्दैछ। यो मेरो बारीको अर्ग्यानिक साग है साथीहरू। यहाँ साग पनि मैले पकाएको छु अलिकति। दाल मैले बसालेको छु, मिक्स दाल हो यो। अनि यहाँ चिकन करी, मैले यहाँ चिकन करी बनाएको छु। यो लोकल कुखुरा जस्तै हुन्छ चिकन करी, मिठो हुन्छ कि यो, एकदमै मिठो हुन्छ, लोकल कुखुरा जस्तै हुन्छ है यसको स्वाद मिठो छ यो चिकन करी। मिठो छ भने नि मिठो हुन्छ कि यो मासु लोकल कुखुरा जस्तै हुन्छ। त्यसै गरी मैले यहाँ आलु बनाएको छु सादा उसिनेको आलुलाई फ्राई गरेर। अनि यो हो भेतल आलु, सरी गोलभेडा अनि मुलाको। त्यसै गरी यो राजमा, यहाँ राजमा बनाएको छु साथीहरू, आज मेरो साथीहरूलाई खुवाउनको लागि। पकौडा पनि बनाएको छु। अनि यो चिकन पकौडा अब हामी एकछिनपछि इन्जोय गर्छौँ है साथीहरू। तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला।
बिचरा उनीहरूलाई पनि।
झलक झलक मात्रै, केही पनि हुँदैन।
लिनु के भन्छ, उनी हो कि भनेर, भिडियो हो कि भनेर।
ल कल्पु कस्तो छ?
ममता दिदी जस्तै मिठो छ।
हाम्रो संस्थाको
रहर दिदी जस्तै मिठो छ।
अबि
शर्म लाग्छ।
हाम्रो संस्थाको अध्यक्षज्यूमा हुनुहुन्छ, अनि यहाँ सचिवज्यू हुनुहुन्छ, अनि उहाँ सल्लाहकारज्यू हुनुहुन्छ।
सचिवले खाएको देखेर तर्सेला फेरि।
सचिवले खाएको देखेर ल खाऊ खाऊ, हम्म गर
केमा चाहिँ अलिक नुन चर्को लाग्यो।
हम्म गर। ला नुन चर्को त मैले तर यहाँ चाहिँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो दिदीबहिनी परिवारको।
अलिक मिठो हो,
कस्तो छ हजुर खाना?
एकदम मिठो दिदी, दामी।
दामी। अब कहाँ त्यसै हो, त्यही त मेरो रहरको किचनको बनाएको पनि अब भइहाल्छ नि, तर अलिकति नुन ज्यादा हुन्छ है फेरि मैले बनाएको चाहिँ।
100मा 110।
मलाई चाहिँ ठिक्क।
ल आज हामीहरू यहाँनिर यसो छलफल कार्यक्रम थियो, दिदीबहिनीहरू सबैजना भेला आउन
मलाई ठिक्क छ नि।
म त झोलै लाउँछु भन्छु कि लाउँदै लाउँदै।
सकेनौँ र हामी यहाँनिर यसो हाम्रो वार्षिक छलफलहरू के कसो गर्ने भनेर
दामी साग चाहिँ कहाँ फलेको हो ममता?
मेरोमा
मेरो ढुकुमा ठिक्क आयो।
म ल्याइदिन्छु नि ल। आज टिपेर खायौँ, अब तपाईँहरू सबैलाई अलिअलि बाँडिदिन्छु नि म पछि।
म त लान्न है, म त ढुक्क आएर
कसले
झर्नाको त छ अरे त नि।
म त लान्न।
झर्नालाई दिन्न नि त म।
मलाई दिनु नि त हौ, अहिले खै छ भने
ल तपाईँलाई दिदी मैले कतिचोटि बिउदिएको यो दिदीलाई, कस्तो होला यो दिदीले है।
रोपेको नि खै।
आज मदर्स डे, हामी सबै मदरहरूलाई ह्याप्पी मदर्स डे भन्दै यो कोसेली पेडा यो भैरहवाको प्रसिद्ध, एकदम प्रसिद्ध, थाहा छैन, यो मेरो माइत घरबाट ल्याएको हो, यो मेरो भाइले पठाइदिएको, यहाँसम्म कसले ल्याइदियो के ल्याइदियो भन्ने चाहिँ नि भ्लगै आउँछ होइन। म अहिले सरप्राइज कसैलाई पनि भन्दैन, त्यो भ्लग नै आउँछ।
Pawan Mishtan, is a Pawan Mishtan?
यस्तो पवन मिश्र यस्तो वारको बेलामा पनि होइन, यस्तो समस्यामा पनि यो कहाँबाट आउने, एक हप्तापछि आएको फेरि यो यस्तो सेभ गरेर यस्तो मतलब के भनौँ जोगाएर होइन ल्याइदिएको। यो कसले ल्याइदियो भन्ने पनि त्यहाँ आउँछ तपाईँहरूलाई। अनि अब धेरै दिन सकिनँ है, अनि त्यहाँनिर तपाईँहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे।
Happy Mother's Day.
ल एउटा एउटा लिन,
Pawan Mishtan मेरो फेभरेट। Oh my God, thank you भाइ।
happy mother's डे।
Thank you.
ल हामी मदर्सहरूलाई सबै एउटा केक काट्न नपाए पनि यो एउटा खुसी होइन। ल है त, ह्याप्पी मदर्स डे।
Happy mother's
It's so nice.
केकभन्दा महत्त्वपूर्ण।
Pawan Mishtan, I know, मेरो नि एकदमै फेभरेट।
खानु, ल खानु खानु।
ए मदर्स डे
एकछिन यहाँ फेरि गर्नु माया।
पवन मिश्रण त यति फेमस छ भइरहेको।
Happy mother's day.
मेरो दिदीले ससुराले हङकङमा पठाउनुहुन्छ क्या दिदी।
औ happy mother's day, happy mother's day,
Happy Mother's Day दिदी, thank you, thank you so much.
अगाडि अगाडि खाएको के झन्।
happy mother's day. ल ल भयो भयो, तिमी खाऊ। चाहिँ नि मदर्स डेको यो उपहार तपाईँलाई दिदी, आज मदर्स डे, अनि यो एउटा मिठाई peda.
ल thank you बहिनी, happy mother's day.
Happy mother's day. खानु त कस्तो मेरो कोसेली। अब यो कसले ल्याएको, कहाँबाट ल्याएको, कसरी ल्याएको, कसरी आइपुग्यो, त्यस मैले भ्लगमा भन्छु ल। ल अब अरू साथीहरूको पालो छ, अझै साथीहरू फेरि भन्नु त ह्याप्पी मदर्स डे
झन्डै टिपेर
ल्याउनेलाई पनि thank you very much.
फेरि happy.
Happy Mother's Day.
ल झर्ना, ह्याप्पी मदर्स डे बहिनी।
ह्याप्पी मदर्स डे।
ल
खोइ
नेपालमा हिँड्नुपर्ने भएर ढिलो भयो, 7 महिनामा भएछ मेरो।
तिमीलाई यो पवनको मिठाई।
अहिले त 7.5 महिनामा पो हिँड्दैछ त।
Happy mother's day.
happy mother's day ल।
खै तिमीले भनेको मलाई फेरि?
मैले भनेको थिएँ ह्याप्पी मदर्स डे दिदी।
अस्ति हेराइदियो भने अस्ति गरेको, अहिले चाहिँ यसो एक दुई
ए thank you. ल भ्लग हेर है, यो कसले ल्यायो भने चाहिँ नि।
ल हस् हुन्छ दिदी, ल बाई बाई।
ओके ल बाई बाई। अब यो कल्पुलाई
अहिले त त्यति लाग्ने आउनु छोड्यो त्यस्तोहरू
कुरा हामी
ल
भन्दैन।
तात्तिएको त
तर अब
ह्याप्पी मदर्स डे कल्पु।
बुहारी तात्केर।
बोल्दा बोल्दै
Thank you दिदी, म हाफ खान्छु ल।
ह्याप्पी मी हाफ खाने?
यस्तो कपालहरू त्यस्तो देख्यो भने यो के हो, यो त
ए ल तिमीले
एकदम मजा हुन्छ कि।
बा तुरन्तै जानु पर्छ कि।
पनि फेरि पछि भ्लग हेर ल,
ए हुन्छ, कसले ल्याइदियो होला, कसले दियो होला।
कसले ल्याइदियो, कसरी ल्याइदियो, कहाँबाट ल्याइदियो भनेर ल। ल okay,
ल्याइदिन्छु ल। हुन्छ, धन्यवाद। Happy Mother's Day.
bye bye, happy mother's day.
कस्तो स्ट्रिक्ट है।
साथीहरू यो चाहिँ नि कस्तो भनेपछि मैले यहाँ एक थोपा मात्र भनेर यो मैले उठाइरहेको छु कि यो चाहिँ नि कुनै पनि संस्थालाई मैले दिन सक्छु है, तर यो चाहिँ नि कस्तो भनेपछि यो पहिलोचोटि मैले यो स्नेह काखलाई दिने विचार गरेको छु, नेपाली स्नेह काखलाई। अनि यसमा जति हुन्छ मैले एक थोपा मात्र, अनि तपाईँहरूले पनि इन्ट्रेस्ट लाग्छ भने दिनुहोला। अनि फर्स्ट चाहिँ मैले ल दिदी यहाँ हाम्रो दिदीबाट सहयोग एक थोपा मात्र, धन्यवाद दिदी। अनि यहाँ हाम्रो निलम दिदीबाट धन्यवाद दिदी। यहाँ हाम्रो झर्ना बहिनीबाट धन्यवाद झर्ना।
हुन्छ दिदी, हस्।
अब यहाँ कल्पना, यहाँ कल्पुले चाहिँ नि पैसा खोज्दैछ, भेटेको छैन। ल thank you कल्पु। ल यो चाहिँ मेरो डोनेसनको लागि है साथीहरू, thank you. अब मदर्स डे मनाउनतिर जाउँ है साथीहरू।
यो के भयो त हौ?
र यो कसले ल्यायो भनेर तपाईँहरूलाई म अब देखाउँदैछु साथीहरू। ल हेर्नु है साथीहरू, यति टाढा सात समुद्र पारीबाट यति मायाले है मेरो भाइले मेरो कान्छोले पठाइदिनु र उताबाट यसरी मायाले यस्तो परिश्रम गरेर यस्तो दुःख गरेर मेरो हातसम्म पारिदिनु, त्यसको लागि मेरो हृदयदेखि धन्यवादको साथमा नमन पनि भन्न चाहन्छु है। ल हेर्नु त, यस्तोरी मेरो उपहार मेरी मायालुले ल्याइदिएको थियो र उसको फ्लाइट क्यान्सल भएर अनि दोहाबाट आउनुपर्ने ऊ क्यान्सल भएर उता फेरि थाइल्यान्डबाट युकेसम्म आइपुगेको थियो है साथीहरू। यसरी दुःख गरेर एक हप्तापछि सुरक्षित साथमा मेरो उपहार राखिदिएर यहाँसम्म ल्याइदिएको थियो।
र दर्शन, तपाईँले पठाउनु भएको पन्जा र ज्याकेट दुइटै पाएँ, धन्यवाद धेरै धेरै तपाईँलाई। कल्पुसँग पनि भेट भयो। ल त धेरै धेरै धन्यवाद तपाईँलाई।
नहेर्नु, छिटो हेर्छु भाइ, म दिन्छु। यत्रो यत्रो सानो ल्याएर अझै हेर्छ भाइ।
छिटो छिटो छिटो, मेरो हातहरू पोलिसक्यो।
सामान कस्तो आएछ मैले हेरेको छैन है।
ओ thank you तिमीलाई पनि Thank you, मेरो बाबुलाई पनि thank you बाबु। ए मैले पाएँ है। अब कस्तो रहेछ हेर्नु नै हेर्छु ल, कस्तो रहेछ।
ल मैले
ए मङ्गल कुशल रहेछ, सबै राम्रो रहेछ। Thank you बेटा बाबु, thank you तिमीलाई पनि।
हामी पनि मलाई नि दिनु है, मेरो भाग सबै उतै छोडेर आयो।
ल यहाँ एउटा खुवाइदिइहाल्छु, ल्याउने मान्छेलाई खुवाइदिइहाल्छु। कस्तो टाँस्दै गयो नि फेरि ल्याउने मान्छेलाई।
होइन अलिकति
ल ल ल ल ल ल ल ल्याउने मान्छेलाई।
हेर न, मिठाई पाएको त यो फ्याँकेको। युकेसम्म ल्याइ पुऱ्यायो। अब चाहिँ हामी दिदी र म सेयर गरेर खान्छौँ।
अब खाने अब। Thank you Kalpu, thank you भाइ, मेरो बाबु कान्छो। बिचरा पहिला मम्मी हुँदाखेरि के
आफ्नै बुढालाई बिर्सिने यस्तो कल्पु पाएपछि त बुढालाई बिर्सिन्छ भने।
मेरो मम्मीले भन्नुहुन्थ्यो कि बिचरा ज्वाइँलाई एउटा के पनि हुन्न कहिले कहिले त भनेर के। ल साथीहरू, मेरो भिडियो हेरिसकेपछि थाहा पाउनुभयो होला मेरो कसरी ल्याइदिने मेरी मायालु को रहेछ भनेर।
ए ल।
कल्पुले ल्याइदिएको थियो। यस्तो दुःख गरेर है बिचराले सुरक्षितको साथमा फेरि पनि मेरो कान्छो भाइ र कल्पुलाई हृदयदेखि धन्यवादको साथमा शुभ आशिष छ। हाम्रो सम्बन्ध हाम्रो माया सधैँ यस्तै रहिरहोस् है त। अनि यति भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियो हेरेर लाइक कमेन्टको साथमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै र नयाँ साथीहरूलाई अनुरोध गर्दै पुरानो साथीहरू र मेरो आफन्तहरूलाई यो साथ सहयोगको लागि मेरो हृदयदेखि धन्यवादको साथमा नमन भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।